ओके, साथीहरूलाई मैले यो रेकर्डिङसँगै यो क्लासमा फेरि पनि स्वागत गरेँ। हामी अहिले मल्टिपल रिग्रेसन पढेर केही हिसाबको इक्जाम्पल हेर्न खोजिरहेका छौँ, तर भर्खर हामीले केही समय अगाडि मल्टिपल रिग्रेसनको बारेमा चर्चा गरिए पनि सँगसँगै हामीले पार्सियल कोरिलेसनको बारेमा पनि कुरो गरेका थियौँ। त्योभन्दा अगाडि सिम्पल कोरिलेसनको बारेमा पनि कुरो गरेका थियौँ। सिम्पल कोरिलेसनको बारेमा कुरा गर्दा जम्मा दुईवटा भेरिएबलसँग सम्बन्धित हुन्छ, जहाँ एउटा डिपेन्डेन्ट र अर्को इन्डिपेन्डेन्ट हुन्छ। पार्सियलको कुरो गर्दाखेरि हामीले यसमा डिआई डट सी भन्ने कुरा सम्झिन्छौँ। पहिलो भेरिएबल डिपेन्डेन्ट, दोस्रो भेरिएबल इन्डिपेन्डेन्ट, त्यसपछिको तेस्रोलाई कन्स्ट्यान्ट भन्छौँ र कन्स्ट्यान्टलाई नन कन्ट्रिब्युटिङ मेम्बर भन्छौँ र डटले जहिले पनि कन्ट्रिब्युटिङ र नन कन्ट्रिब्युटिङ अर्थात् दुईवटा फरक प्रकृतिका भेरिएबललाई छुट्याउँछ। त्यसैले पार्सियलको कुरो गरुन्जेल डिआई डट सी भन्यौँ। त्यसपछि लगत्तै हामीले मल्टिपलको कुरा गर्दाखेरि मल्टिपलमा कुनै पनि भेरिएबल कन्स्ट्यान्ट हुँदैन, तर यहाँ दुईटा भन्दा बढी भेरिएबल हुन्छ, अर्थात् एउटा डिपेन्डेन्ट र पछाडिका सबै इन्डिपेन्डेन्ट हुन्छ। हाम्रो अध्ययनलाई सीमित गराएको छ सिलेबसले तीनवटा भेरिएबलमा। त्यसै जब मल्टिपलको कुरा गर्छौँ हामीलाई एउटा डिपेन्डेन्ट भेरिएबल र दुईवटा पछाडिका इन्डिपेन्डेन्ट हुँदा मल्टिपलको कुरा गर्ने बित्तिकै डी डट I square सम्झिनुपर्छ भनेर हामीले थ्योरिटिकल क्लासमा चर्चा गऱ्यौँ। अब यति कुरो गरिसके पछाडि मैले तपाईँहरूलाई ती पछाडिका सम्पूर्ण कुरालाई सम्बोधन गरेर एउटा इक्जाम्पल गर्छु भन्ने कुरा गर्दा अहिले पहिलोचोटि एउटा खतरनाक लेभलको क्वेसन्स तपाईँहरूको स्क्रिनमा देखिराखेको छ। हेर्नुहोस् त, पहिला प्रश्न पढौँ, हामीसँग के अभाइलेबल छ र त्यसपछि के के दिएको छ। एकैछिन धैर्य धारण गरिदिनु होला, कोहीले नबोलिदिनु होला, माइक म्युटै राखौँ, तपाईँहरूलाई मैले सोध्ने बेला आउँदैछ एकछिन। पहिला एक फेर क्वेसन पढौँ त र कल्पना गर्नुहोस् अहिले तपाईँ मेरो क्लासमा हुनुहुन्न, अहिले तपाईँ एक्जामिनेसन हलमा हुनुहुन्छ र एक्जामिनेसन हलमा यो प्रश्नपत्रमा प्रश्न यस्तो छापेर आयो भने पहिला हामीले क्वेसन चिन्नुपर्छ। स्ट्याटको विशेषता नै के भने क्वेसन गर्न होइन, क्वेसन चिन्न गाह्रो हुन्छ साथी हो। त्यसभए एक फेर यसलाई बेली विस्तार लगाएर बुझ्ने प्रयास गरौँ। हेर्नुहोस् त के भन्दैछ, इन अ ट्राइभेरिएट डिस्ट्रिब्युसन। यो ट्राइभेरिएट भनेको के हो सर भन्ने मनमा आउँदो होला। ट्राई भनेको युनि भनेको एक हो, युनि भनेको एक हो, डुअल भनेको के हो त, डुओ भनेको दुई हो, मल्टी भनेको धेरै हो, ट्राई भनेको तिन हो कि। त तिनवटा भेरिएबल भएको एउटा डिस्ट्रिब्युसनमा it is found that the coefficient of correlation between production and productivity, एउटा भेरिएबल देखियो प्रोडक्सन, अर्को भेरिएबल देखियो प्रोडक्टिभिटी। त यो 0.70 जुन मात्रा दिएको छ, यो दुईटा भ्यालु भेरिएबलको बिचको मात्रै सम्बन्ध भएकोले यो एउटा 0.70 जुन अङ्क देखियो यो सिम्पल कोरिलेसन हो, किनकि हामीले चर्चा गरेका छौँ जहाँ दुईटा भेरिएबल छ त्यो सिम्पल हामी सिम्पल भयो, भेरी गुड।
दुईटा भेरिएबलको
अब हामीले अघिल्लो प्रश्नहरूमा अथवा हामीलाई बुकमा दिएको इक्जाम्पलहरूको कुरा गर्दाखेरि जहिले पनि प्रश्न आफैले ठसक्क R12, R13, R23 दिन्थ्यो। यसरी ल्याङ्ग्वेजबाट क्वेसन दिन सक्छ तपाईँलाई एक्जामिनेसनमा my dear student. त्यसमै हामीले यसलाई कसरी क्र्याक गर्ने हेर्नुपर्छ भनेर बुझाउन खोजेको। फेरि कमा दिएर अर्कोले के भनेको छ, the coefficient of correlation between production and sales is 0.61। अघि नै प्रोडक्सन र प्रोडक्टिभिटी भन्यो, अहिले प्रोडक्सन र सेल्सको कुरो गर्यो। जे होस् न, एउटा प्रोडक्सन आयो, अर्को सेल्स आयो, फेरि पनि दुईटा variable, once again this 0.61 is the simple correlation coefficient. फेरि कमा दियो अनि के भन्छ, the coefficient of correlation between productivity and sales, once again दुईटा भेरिएबल, प्रोडक्टिभिटी एउटा र सेल्स अर्को, यसको मात्रा दिएको छ 0.40। यसको अर्थ हामीलाई एक फेर 0.70 दुईटा भेरिएबलको सम्बन्ध, अर्कोचोटि 0.61 दुईटा भेरिएबलको सम्बन्ध, त्यसपछि हामीलाई 0.40 फेरि दुईटा भेरिएबलको सम्बन्ध। अर्थात् क्वेसनले दिएको तिनवटा जुन डिजिटहरू छ तिनीहरू त सिम्पल कोरिलेसन कोएफिसिएन्ट दिएको रहेछ नि। अब सिम्पल दिइसकेपछि त्यही सिम्पललाई टेकेर हामीलाई क्वेसनले पार्सियल अथवा मल्टिपल सोध्छ भनेर तपाईँहरूलाई मैले थ्योरिटिकल कुरा पढाउँदाखेरि मैले भनिसकेँ। अब तपाईँले क्वेसन्सहरू हेर्न सक्नुहुन्छ, एबिसिडी गरिकन चारवटा रिक्वायरमेन्ट छ। हामीले बुकको प्रश्नलाई ध्यान दिँदाखेरि साथी हो, बुकमा तपाईँलाई क्वेसनले मुखै फोडेर PARTIAL दिएको पाइएको छ अथवा MULTPIPLE multiple लेखेको पाइएको छ। यदि कुनै प्रश्नले मुखै फोडेर पार्सियल भन्ने स्पेलिङ लेखिदिँदा अथवा मल्टिपल भन्ने स्पेलिङ लेखिदिँदा त्यो त अन्धोले पनि थाहा पाउने भयो नि। तर मैले चाहिँ त्यो सबै कुरालाई हाइड गरेर सकेसम्म क्वेसनलाई अप्ठ्यारो बनाउन खोजेको छु, किन एकचोटि अप्ठ्यारो प्रश्न जान्नुभयो भने सजिलो प्रश्न तपाईँलाई आफै आइदिन्छ। त्यसभए यतापट्टि ध्यान दिउँ। पहिलो रिक्वायरमेन्ट के छ? घरमा हल्ला नहुने व्यक्तिहरू जो हुनुहुन्छ, माइक्रोफोन लगाएर बस्नु भएको छैन जो हुनुहुन्छ, उहाँहरूले एकछिन माइक खोल्नुहोला र मलाई एकछिन कम्युनिकेसन गर्न दिनुहोला। अब रिक्वायरमेन्ट नम्बर ए, बी, सी र डी पढ्दैछु। अघिल्लो अवस्थामा मैले पढाइदिएको पार्सियल र मल्टिपलको कन्सेप्टलाई बुझेर एक फेर भन्ने प्रयास गर्नुहोला। यो सोधेको पार्सियल हो कि मल्टिपल हो त्यो सोध्ने प्रयास गर्दैछु र तपाईँले एन्सर दिने प्रयास गर्नुहोला। ल हेर्नुहोस् त के भनेको छ भने रिक्वायरमेन्ट नम्बर एमा the coefficient of correlation, correlation coefficient सोध्यो, between production and productivity by keeping sales as constant भनिदियो। रिक्वायरमेन्ट नम्बर एले सोधेको यो कुरा पार्सियल होला कि मल्टिपल होला?
पार्सियल।
स्याबास, जोरदार आवाज आयो, यो पार्सियल हो। भेरी गुड, असम एन्सर, बबाल भन्नुभयो। मलाई अलिकति ढुक्क पनि बनाइदिनुहोस् न, के गरी थाहा पाउनुभयो? यहाँ त PARTIL पार्सियलको स्पेलिङ लेखेको थिएन नि, तर पनि तपाईँले
कन्स्ट्यान्ट छ सर।
आमा के साह्रो ट्यालेन्ट भयो हौ, भयो, बुझिगयो तिमीहरूले, एकदम चुम्नेश्वरी पर्फर्मेन्स।
लास्टमा कन्स्ट्यान्ट भनेर दिएको छ नि
भनेपछि तपाईँहरूले त बबाल बुझ्नु भएको रहेछ देखियो, किनकि सर जहाँनिर कन्स्ट्यान्ट भन्ने मिनिङ आउँछ, कन्स्ट्यान्ट भनेको त पार्सियल हो नि त। त्यसो भए रिक्वायरमेन्ट नम्बर ए कन्स्ट्यान्ट भएकोले पार्सियल हो भन्ने कुरो तपाईँले जोरदार एन्सर दिनुभएछ। एन्सर एकदम करेक्ट छ, म प्रसन्न भएँ। वरदान माग्नुहोस्, तपाईँहरूले ठिक। ल
सर पास हुनु।
ल तथास्तु तथास्तु तथास्तु। ल
सर फ्रीमा पढाइदिनु अब।
अब रिक्वायरमेन्ट नम्बर बी हेर न, बेइज्जतीहरू थुक्क कुरा तिमीहरूको। ल अब बी नम्बर पढौँ, हेरौँ त, हेरौँ के भन्छ। The coefficient of correlation between production and sales without considering the effect of productivity. लु अब रिक्वायरमेन्ट नम्बर बीमा पनि मैले स्पेलिङ पार्सियल हो कि मल्टिपल भनेको छुइनँ, तपाईँले गेस गर्नु, गल्ती भयो भने कुट्दिनँ पिट्दिनँ। यो बी नम्बर भनेको पार्सियल सोधेको होला कि मल्टिपल सोधेको होला?
Multiple sir.
Multiple correlation.
Multiple भन्ने जोरदार आवाज आयो। कोही कोही विद्यार्थीले मसिनो आवाजले पार्सियल पनि भनिराखेका छन्। भनेपछि
मल्टिपल हो सर।
मल्टिपल हो सर, यो त 100%।
ल कोहीले 100% हेर्नुहोस्, हेर्नुहोस् यहाँ विश्वास आममा हो। ल भेरी गुड। अब हेर्नुहोस् ल, ठिक छ, अब मेरो कुरा सुन्नुहोस् त एकछिन। हामीले यो कुरो बी नम्बरमा गएर अलिकति दोधारपना देखियो। कोही कोही विद्यार्थीले पार्सियल भन्दै हुनुहुन्छ, कोही कोही विद्यार्थीले मल्टिपल भन्दै हुनुहुन्छ, कोही कोही विद्यार्थीले बोल्ने मौकै पाउनु भएको छैन। अनि बोल्ने किन मौका पाएको छैन? मेरो क्लास घरको छेउमा हल्ला छ, मनमा केही न केही कुरो त उब्जेको होला। अब साथी हो, यो पार्सियल र मल्टिपलको कुरा गर्दा नि पार्सियल भन्नेहरूले, जसले पार्सियल भन्नुभएको थियो, मलाई भनिदिनुहोस् त, पार्सियल भन्नेले के सोचेर पार्सियल भन्नु? मैले पार्सियल ठिक हो भनेको छैन है फेरि। पार्सियल बोल्नेहरूले कसरी पार्सियल हो भनेर पत्ता लगाउनु भयो, मलाई उत्तर दिनुहोस्।
प्रोडक्टिभिटीले कुनै पनि इफेक्ट दिँदैन
सर दुईटा अगाडि भेरिएबलहरू दिएको छ।
Zero here. The
एउटा प्रोडक्टिभिटीले कुनै पनि इफेक्ट दिँदैन भने चाहिँ कन्स्ट्यान्ट भयो नि
विदाउट कन्सिडरिङ भनेको छ नि।
स्याबास, बबाल बबाल।
सर।
यसैलाई भन्छन् फेन्टा के भन्छ नि, चुम्नेश्वरी पर्फर्मेन्स। Very good. हामीलाई मल्टिपल भन्ने व्यक्तिहरूले के खोजे भन्दा कहाँनिर CONSTANT constant लेख्ला अनि म पार्सियल देखाउला भनेर कुरेर बसेँ। अबदेखि मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब कन्स्ट्यान्ट भनेर भन्ला अनि म मानौला भनेर मान्ने होइन। कुरो बुझ्नुभयो त? तपाईँलाई कन्स्ट्यान्ट स्पेलिङ दिएन, तर त्यसको मिनिङ हेर्नुहोस् त के भनेको छ, without considering effect of productivity. प्रोडक्टिभिटीको इफेक्टलाई consider नगर्ने गरी, प्रोडक्टिभिटीको इफेक्टलाई इलिमिनेट गर्ने गरी भन्न खोजेको होइन र?
सर मान्छे एउटै भयो, लुगा फेरेर आएछ।
स्याबास।
हो सर।
भनेपछि यसले शब्द जालमा तपाईँलाई घुमाइदिन सक्छ, नघुम्नु होला। इफेक्टलाई हटाइदे भन्नु गर्दा त्यसलाई कन्स्ट्यान्ट राख भन्न खोजेको। त्यसैले अबदेखि कन्स्ट्यान्ट भन्ला अनि म पार्सियल भनौला भनेर कुर्ने होइन। इफेक्टलाई इलिमिनेट गर्नु भनेको त्यसलाई कन्सिडर नगर्नु हो। त्यसैले रिक्वायरमेन्ट नम्बर बी पनि पार्सियल हो।
पार्सियलै भयो।
स्याबास। अब जाउँ सी नम्बरमा, पत्ता लगाउँ न पहिला, कुरो बुझ्नुहोस् है। अनि नम्बर सीले के भन्छ हेर्नुहोस् त। पख पख हतार नगर। The coefficient of correlation between productivity and sales with the same level of production भनेको छ। ल भन्नुहोस्, यो चाहिँ पार्सियल हो कि मल्टिपल हो?
Partial, partial sir.
Partial नै हो सर, पार्सियल।
पार्सियलै हो, होइन होला?
पार्सियल हो सर।
पार्सियल नै हो। सेम लेभल अफ प्रोडक्सन भन्नुको पनि कन्स्ट्यान्ट नै हुन्छ नि त।
स्याबास। एक यो ओह my God, मलाई ईर्ष्या लागिसक्यो के, म विद्यार्थी कालमा यति ट्यालेन्ट किन थिइनँ भाइ भनेर।
ए बाबा, with the same level of प्रोडक्सनको level same राख।
Level of production.
सेम भनेको कन्स्ट्यान्ट हो कि होइन?
हो।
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 स्याबास। What I suppose to say, my dear student, listen to me. What I suppose to say भन्दाखेरि तपाईँलाई CONSTANT constant दिन्छ भनेर अब कुर्ने होइन क्या, त्यसको पर्यायवाची शब्दहरू दिन सक्छ। हजुर, पर्यायवाची शब्द भनेको के हो त? सेम भन्न सक्छ, विदाउट कन्सिडरिङ the effect भन्न सक्छ, इलिमिनेट गर्ने भन्ने सक्छ, अथवा स्वयं आफैले कन्स्ट्यान्ट भन्न सक्छ।
विदाउट कन्सिडरिङ।
त यो सबैको अर्थ के भने यो कन्स्ट्यान्ट हो भन्न खोजेको। र जहाँ कन्स्ट्यान्टको झझल्को आउँछ बुझ्नुहोस् त्यो पार्सियल हो। अब रिक्वायरमेन्ट नम्बर ईमा जानुहोस्, के भनेको छ? The coefficient of correlation among three variables assuming sales as the dependent variable. ल बोलिदेऊ, यो चाहिँ के हो?
मल्टिपल।
Multiple correlation.
Multiple.
त जहाँनिर एउटा भेरिएबललाई डिपेन्डेन्ट भनेर खुलाइदिन्छ नि, त्यो बुझ्नुहोस् त्यो मल्टिपल।
डिपेन्डेन्ट भनिदियो। त्यो मल्टिपल भयो।
हो।
त यो चारवटा रिक्वायरमेन्टबाट तपाईँले सम्झिनु पर्ने कुरा के रहेछ भने जब कुरो पार्सियलको हुन्छ तपाईँले कन्स्ट्यान्टलाई समाउने, जब कुरो मल्टिपलको हुन्छ तपाईँले डिपेन्डेन्टलाई समाउने।
बाँकी इन्डिपेन्डेन्ट हो।
म फेरि बोले दोहोऱ्याएँ है, फेरि फेरि सुन्नुहोस्। जब कुरो पार्सियलको हुन्छ तपाईँले समाउने कसलाई रे? कन्स्ट्यान्टलाई। जब कुरो मल्टिपलको हुन्छ कसलाई समाउने रे? डिपेन्डेन्ट।
डिपेन्डेन्टलाई।
किन यिनीहरूको नाम कस्ता भन्दा यिनीहरू एक्लिएका भेरिएबल हुन्। कन्स्ट्यान्ट पनि एक्लो हुन्छ, मल्टिपलमा डिपेन्डेन्ट पनि एक्लो हुन्छ। एक्लोलाई समाउनु पर्छ के जहिले पनि, कुरो बुझ्नुभयो त? त्यसैले हामीले पार्सियलमा कन्स्ट्यान्टलाई समाउनु पर्छ, मल्टिपलमा डिपेन्डेन्टलाई समाउनु पर्छ। के का लागि भन्दा क्वेसन चिन्नका लागि। तर यति धेरै चिन्ता गर्नु पर्दैन। अहिलेसम्म इक्जामिनेसनमा आएका प्रश्नहरूलाई मध्यनजर गर्दा इक्जाममा आएका प्रश्नहरूले पनि मुखै फोडेर PARTIAL लेखिराखेको छ अथवा MULTIPLE लेखिराखेको छ। तर त्यस्तो पार्सियल र मल्टिपल नदिँदा यस्तो प्रश्न दिँदा मैले कसरी चिन्नुपर्छ भनेर सिक्नुपर्छ कि पर्दैन?
पर्यो सर।
पर्छ सर।
त्यसैले मैले यस्ता प्रश्नको बारेमा चर्चा गरेँ।
पर्छ।
सजिलो प्रश्न त सबले गर्छन्, गाह्रो प्रश्न गर अनि पो त तिमी मेरो विद्यार्थी भयौ नि, अनि पो त तिमी राम्रो पढेको विद्यार्थी भयौ नि। सबैले मिलाउने प्रश्न गरेर तिमीले गर्दाखेरि कुन चाहिँ ठुलो तिर मार्यौ र अलि अप्ठ्यारो प्रश्नको लागि तिमी क्र्याक गर। समझमा आइरहेछ म के बोल्दैछु?
आछ सर।
आइरहेछ सर।
आइरहेछ, खत्रै बोल्दैछु। ल अब सोल्युसनतिर जाउँ। अब हामी के गर्छौँ भन्दा हामी जाँदैछौँ सोल्युसनमा। सोल्युसन के छन् अरे? सोल्युसन।
सोल्युसन।
अब सोल्युसनको कुरो गर्दाखेरि हामीलाई नि हाम्रो यहाँ तिनवटा भेरिएबलको नाम देखिएको छ। कसैले भन्न सक्छ यो प्रश्नमा तिनवटा भेरिएबलहरू कुन कुन हुन्? एउटा भेरिएबल मैले प्रोडक्सन भने, ल एउटा भेरिएबल प्रोडक्सन, बाँकी दुईटा भेरिएबल
R12।
Productivity, sales.
को को?
Sales.
एउटा भेरिएबल भनेको प्रोडक्सन। एउटा मेसेज आज पढिदिइहाल्छु।
प्रोडक्सन हो।
The way the एउटा सुर्मिना यादवले भन्नुभएको छ, the way of motivating the student is excellent.
Product.
Thank you Surnima. हो, यस्तो मिठो मिठो कमेन्ट नि तपाईँले मलाई पढाउँदाखेरि पनि भनिदिनु होला, मेरो युट्युब भिडियो हेर्दाखेरि त्यहाँ पनि यस्तो कमेन्ट गरिदिनु होला। कति राम्रो कमेन्ट गरिदिनु भएको छ सुर्निमा यादवले। मेरो भिडियो हेर्दाखेरि हेर्ने मात्रै होइन, यसो अलिअलि कमेन्ट पनि गरिदिनु होला ताकि मलाई पनि माया लागोस् तपाईँहरूको। हार्टली welcome लेख्नु भएको छ सुर्निमा यादव, तिमीलाई पनि धन्यवाद है। ल अब एउटा भेरिएबलको नाम भयो प्रोडक्सन, अर्को भेरिएबलको नाम भयो प्रोडक्टिभिटी, अर्को भेरिएबलको नाम सेल्स।
प्रोडक्टिभिटी, अर्को भनेको सेल्स।
त्यसै यी तिनवटा भेरिएबललाई हामीले न्वारन गर्ने। के गर्ने रे?
नाम राख्ने।
न्वारन गर्ने।
न्वारन भनेको नामाकरण गर्ने। अब नामाकरण गर्ने भनेको के गर्ने भन्दा x1, x2, x3 मानिदिने। लु न, अब हामीले के गरिदिने? लेट प्रोडक्सन भनेको x1, productivity भनेको x2, sales भनेको x3। यहाँसम्म कसैलाई केही झ्यार झ्यार छ?
केही छैन।
छैन।
छैन, पुरै क्लियर छ नि, डिस्टिभी जस्तै एकदम एचडी क्वालिटी छ।
छैन सर। एकदम क्लियर।
अब यसरी हामीले आइसकेपछि माथिको ल्याङ्ग्वेज पढ्ने। ल हेर्नुहोस् त के भन्दैछ, 0.70 डाटा दिएको बेलामा हेर्नुहोस् त के के शब्द प्रयोग गरेछ। बिट्विन के र के रे? Between production and productivity.
Production and productivity.
Productivity.
प्रोडक्सनको नाम के हो?
Production and productivity
X1।
1।
प्रोडक्टिभिटीको नाम के हो?
1,
X2। यसबाट
X2।
X2।
X1 र x2 को बिचको सम्बन्ध भएकोले यसलाई 0.70लाई हामीले R12 भन्न पायो कि पाएन?
पाइयो।
आयो।
भयो।
पायो।
त्यही भएर 0.70लाई R12 भन्यो। अनि 0.61लाई R13 किन भनेको होला, कसले भन्न सक्छ? किनकि के भनेको छ? Between production and
Production and sales.
Production and sales.
Production भनेको x1, sales भनेको x3, 1 र 3 को बिचको सम्बन्ध भएकोले 0.61लाई R13 भनेको, अनि प्रोडक्टिभिटी र सेल्स भएकोले 2 र 3 भएकोले यसलाई R23 भनेको भन्ने कुरामा कसैलाई केही कन्फ्युजन छ त?
छैन सर।
छैन।
छैन।
छैन सर।
हो, यस्तै खालको प्रश्न हिजो मैले दिएको होमवर्कको फाइलमा क्वेसन नम्बर 4मा छ। कोही कोही विद्यार्थीले क्वेसन नम्बर 4 देख्दा त्यहाँ ल्याङ्ग्वेजवाला प्रश्न देख्नुभयो होला। यो क्वेसन हेरेपछि 4 नम्बर पनि अब बनिहाल्छ। अब यति भइसके पछाडि यसको हामीले कुरो गर्छौँ रिक्वायरमेन्ट नम्बर एमा पार्सियल कोरिलेसन कोफिसिएन्ट। अब मलाई भनिदिनु साथी हो, पार्सियलको कुरो गर्दाखेरि यसमा कसलाई कन्स्ट्यान्ट मानेको छ?
सेल्सलाई।
सेल्सलाई।
सेल्सलाई कन्स्ट्यान्ट मानेको छ भने डट भन्दा पछाडि सेल्स हुन्छ। डट भन्दा पछाडि के हुन्छ अरे?
सेल्स।
अनि सेल्सको नाम के हो?
X3।
सेल्सको नाम X3 भयो भने डट भन्दा पछाडि 3 हुँदाखेरि अगाडि के हुने भयो त? R12.3।
1 2।
के हुने भयो अरे? R12। त यही कुरो
R1।
त X1 र X2 को बिचमा मेजर सम्बन्ध, 3लाई कन्स्ट्यान्ट राखेको छ भने यसको नाम हुने भयो R12.3। यो फर्मुला मैले सिकाइसकेको छु नि तपाईँहरूलाई, फर्मुला देखाइराख्नुपर्छ अब?
पर्दैन सर।
अब put the formula, get the result अलिकति मैले छिटो गर्न पाउँछु कि पाउँदिनँ?
पाइन्छ सर।
ए, को हो त्यो अरूसँग बोल्ने? माइकलाई म्युट गरेर बोल त तिमीहरू अपराधीहरू। लु, भनेपछि के गर्छु त भन्दाखेरि हामीले के गर्ने भयौँ भन्दाखेरि put the data, get the result। अघि नै R12 given सारेकै छौँ, R13 given सारेकै छौँ, R23 given सारेकै छौँ। ट्याक्क put the data, get the result गरेर यी R12को ठाउँमा 0.70 फर्मुलाको माइनस R13को ठाउँमा 0.61 अघि नै लेखेका थियौँ, R23को ठाउँमा 0.4। अनि यो दुईटा भन्दा माथिलाई तलपट्टि रुटमा राखियो, रुट भएकोले स्क्वायर गरियो। यसलाई क्यालकुलेटर थिचेर एन्सर त निकाल्न आउँछ होला नि। यसरी क्यालकुलेटर थिच थाच तिमीहरूले घरमा गर। अहिलेलाई एन्सर कति आयो? 0.628। अब लौ न, 0.628 आयो भनेर यसलाई ठसक्क एन्सर लेख्ने कि भाषामा लेख्ने?
भाषामा लेख्ने सर।
भाषामा लेख्नु पर्यो।
स्याबास। किनकि अब तपाईँहरू बिबिए पढ्ने, बिबिएस पढ्ने, ब्याचलरको, इन्टरको, प्लस टूको, स्कुलको विद्यार्थी होइन। तपाईँहरू म्यानेजेरियल लेभलको विद्यार्थी हो, मास्टर्स पढ्ने विद्यार्थी हो। म्यानेजेरियल लेभलको विद्यार्थीले डिसिजन मेकिङ गर्छ, त्यसैले आएको नतिजालाई इन्टरप्रेट गरेको राम्रो। कुरो बुझ्नुभयो त? कोही कोही विद्यार्थी बिबिएका हुन्छन्, बिबिएका विद्यार्थीले पनि म्यानेजर बन्छन्, उनीहरूले पनि इन्टरप्रेट गर्नुपर्छ। जे होस्, आएको रिजल्टलाई क्वेसनले नभने पनि इन्टरप्रेट गर्ने बानी बसाल्नुहोस्। यो त कोरिलेसन हो नि त। कोरिलेसन भनेको सम्बन्धको कुरो हुन्छ। सम्बन्ध नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। अब अहिलेको एन्सर माइनसमा आएको छ कि प्लसमा आएको छ?
यो म्यानेजरहरू पनि छन् सर।
प्लसमा।
प्लसमा आएकोले नेगेटिभ भन्ने कि पोजिटिभ भन्ने?
प्लसमा। पोजिटिभ भन्ने।
पोजिटिभ।
अनि 0.628 भनेको कति पर्सेन्ट हो?
पोजिटिभ
6.28।
62.8।
हो, 62.8%।
Point
त्यसमै there is 62.8% positive relationship between को एन्ड को?
Production.
स्याबास, between production and productivity by keeping कसलाई कन्स्ट्यान्ट?
And productivity.
X3लाई कन्स्ट्यान्ट।
सेल्सलाई।
By keeping Sales भन न है लाटी, किनकि यहाँ सेल्सको नाम दिइसकेछ नि त, सेल्सै लेखेको राम्रो हो नि त।
constant.
त्यसमा यही भाषा लेख्न त आउँदो होला नि त।
हस् सर।
लु भन त, आयो कि आएन? It means there is 62.80% positive relationship between production and productivity by keeping sales as constant भनेर लेख्यौँ।
आयो sir.
ए सर, म त यो लेख्दिनँ, X1, X2 र X3 लेखिदिन्छु, फरक पर्छ कि पर्दैन? केही फरक पर्दैन, मजाले पाइन्छ। यस्तो नलेख्दा त पहिले मिलिरहेको थियो। ल, पहिले तपाईँहरूले हिसाब त अलिअलि गर्नुभएको थिएन के? यसरी भाषा लेख्नु भएको थियो पहिले?
लेखेको थिएन सर।
हो, अबदेखि लेख्ने बानी बसाल्नुहोस् न, किनकि यो कुरो सिक्न आउनुभएको हो कि तपाईँहरू मसँग पढेर ठस ठस एन्सर मात्रै निकाल्न खोज्नु भएको होइन। त्यसैले म भन्छु, म हात जोडेर मेरो तुलना अरूसँग कृपया नगरिदिनु होला। ल ल, त्यसो भए मैले मभन्दा खत्रै हुनुहुन्छ अरू सरहरू, तर मेरो पाराले।
One man army.
One man army. Requirement number बीमा के भनेको छ? X1 र X3को कुरो सोध्यो, प्रोडक्टिभिटीलाई के भनेको छ? विदाउट कन्सिडरिङ the effect. यसको अर्थ को चाहिँ कन्स्ट्यान्ट भयो?
X2 constant.
X2 constant भएकोले डट भन्दा पछाडि X2 हुने हो। यसको अर्थ R13.2। अब फेरि फर्मुला हामीलाई आइहाल्छ, put the value, get the result भनेर अलिकति म छिटो जान सक्छु आज?
सकिन्छ सर जानु।
किनकि मेन कुरो मैले बुझाइसकेपछि त क्यालकुलेसनै जब त तपाईँहरूले हानिहाल्नुहुन्छ। लु, put the data, get the result गरेर ध्यान ट्यारान गर्दै एन्सर कति आइदियो हेर्नुहोस् त साथी हो।
0.504।
0.504।
0.504।
अब यो 0.504 आइसकेपछि नि माइनसमा आयो कि प्लसमा आयो?
प्लसमा।
प्लसमा आइरहेको छ।
त्यसमा नेगेटिभ भन्ने कि पोजिटिभ भन्ने?
पोजिटिभ।
कति प्रतिशत? कति प्रतिशत?
50% sir.
50.40%। अनि there is positive relationship between 50.40% positive relationship between X1 and X3 by keeping X2 as constant लेख्न पनि मिल्छ। तर my dear student, क्वेसनले भनेको शब्दलाई प्रयोग गरेको राम्रो। क्वेसनले रिक्वायरमेन्ट नम्बर बीमा कन्स्ट्यान्ट भन्ने शब्द प्रयोग गरेको थिएन। उसले विदाउट कन्सिडरिङ the effect भनेको थियो। हामीले पनि यही भाषा लेखेको राम्रो जस्तो मानिन्छ। होइन, म त यो लेख्दिनँ, बाई किपिङ कन्स्ट्यान्ट लेख्छु भन्दा नि पाइन्छ। त्यसभए अहिले मैले प्रश्नकै भाषालाई युज गरेँ। प्रश्नको भाषालाई युज गर्दा हामीलाई फाइदा के छ भने म नेपालीमा पढ्ने विद्यार्थी हो, मलाई अङ्ग्रेजी आउँदैन भन्ने व्यक्तिले कमसेकम क्वेसनको डाटाको ल्याङ्ग्वेजलाई सार्न त सक्छन् नि। त्यसैले यही भाषा लेखिदिने, तर यसलाई इन्टरप्रेट गर्ने। हेर्नुहोस् त के लेखा छ। It means there is 50.40% positive relationship between production and sales without considering the effect of productivity. कहाँबाट मैले यो ल्याङ्ग्वेज ल्याएँ? प्रश्नले जे भनेको थियो त्यही लिएर आएको, धेरै झोलपाच गर्नु छैन। अर्को पनि रिक्वायरमेन्ट नम्बर सीमा गएँ, अलिक छिटो गइदिन्छु। यसमा के भनेको छ? Same level of production. फेरि हुर हुर सर्पले सुस्केर हाने जस्तै कसको माइकबाट आएको छ, म्युट गरिदेऊ है, म्युट गरिदेऊ। ल, सविता सापकोटाकोबाट आइराखेको रहेछ। अब यसले भनेको छ यसमा कसलाई कन्स्ट्यान्ट मान्न खोजेको रहेछ नि? भन्दिनौ।
Here production constant over here.
हो, x1 भन्ने भेरिएबललाई। त्यसमा हामीले डट भन्दा पछाडि वानलाई राख्छौँ। डट भन्दा पछाडि कसलाई राख्छौँ रे?
One.
Dot भन्दा पछाडि वानलाई राख्दाखेरि यसको नाम के हुन जान्छ?
R 2 3.
सानो are
2 3.
R 2 3 dot
स्याबास, सानो r 23.1। अब यसको फर्मुला तपाईँहरूलाई मैले अघि नै एक घन्टै लगाएर पढाइसकेकै छु। अहिले त मात्र हिसाब सिकाएको नि त, अघिल्लो क्लासमा हामीले फर्मुला सिकिसकेका छौँ। कसैको छुटेको छ भने भिडियो गएर पुरानो हेरिदिनु होला। त्यसो भए R 23.1 हामीले यसरी निकाल्दाखेरि फेरि उही त हो नि, put the value get the result गर्दै हाम्रो अबको यो एन्सर लौ न नि केमा आएछ यो?
माइनसमा।
माइनसमा आएकोले सम्बन्ध नेगेटिभ रहेछ कि पोजिटिभ रहेछ?
Negative relationship.
Negative त नेगेटिभ, कति प्रतिशत नेगेटिभ?
X2 and X2 भइरहेछ प्रजित सर, X3 होला सर।
ए कहाँ छ?
सेल्सको X3 बनाउनु न।
ए यहाँनिर, ल ठिक छ, केही फरक परेन।
माथि सर, माथि सर, क्वेसनमा।
ल ठिक, यहाँ भइसक्यो।
X2 and X3।
यसलाई X3, यसलाई म सच्याइदिइहाल्छु नि, के छ र यसलाई मरिलानु के छ र बाबु? तिमी यसलाई सच्याइदिइहाल्छु, पख त पख।
Thank you, sir.
अब बाबु तिमी जाऊ त, यसलाई X3 सच्याउने होइन र यही होइन र कुरोकानी? यी त टाइपिङ मिस्टेक हो नि त। लु यसलाई सेभिङ पनि हानिहालेँ, छोड्नै हुँदैन। धन्यवाद तपाईँहरूलाई। X2 and X3। ल गुरु जे होस् तपाईँले कुरो बुझ्नु भएको रहेछ। त माइनस आएकोले यसलाई नेगेटिभ भन्छौँ। कति पर्सेन्ट रे भन्दा 4.77%। अनि यही भाषा प्रयोग गरिदिने, सेम भन्ने शब्दलाई प्रयोग गरेर। त्यसो भए हामीले it means there is 4.77% negative relationship between production and sales with the same level of production. प्रश्नकै भाषासँग मैले खेलेको, यहाँसम्म कसैलाई केही अप्ठ्यारो छैन। अब रिक्वायरमेन्ट नम्बर डी छ, त्यसलाई पनि हेरिहालौँ। अब 5-6 मिनटमा हामीले क्लास ऱ्यापिङ गर्न खोज्दैछौँ। त्यसमै नम्बर डीमा शब्द के प्रयोग गरिदियो? Dependent variable. जहाँ कुरो डिपेन्डेन्ट भेरिएबलको गरिन्छ त्यस्तो रिलेसनसिपलाई के भनिन्छ रे my dear student?
Multiple
Multiple correlation. अनि मल्टिपल कोरिलेसनको कुरो गर्दा त्यसलाई सानो आरले सङ्केत गरिन्छ कि ठुलो आरले?
Always with capital.
ठुलो आर. अनि ठुलो आरको कुरो गर्दाखेरि हामीले के सम्झिनुपर्छ रे?
Whole.
ओ हामीले त पार्सियल निकाल्दा हामीले कविता पनि भनेका छौँ नि, सानो आर निकाल्दा सानो सानो रुट, ठुलो आर निकाल्दा ठुलो ठुलो रुट, ठुलो ठुलो रुट।
ठुलो आर निकाल्दा झनै ठुलो रुट।
यसलाई गीतै गाए पनि आउँछ, सानो आर निकाल्दा सानो सानो रुट, ठुलो आर निकाल्दा झ्याम्मै ठुलो रुट।
झ्याम्मै ठुलो रुट।
भनेपछि पार्सियल कोरिलेसन कोएफिसिएन्टको कुरा गर्दाखेरि तलपट्टिको डिनोमिनेटरमा दुईटा साना साना रुट हुन्थे भने मल्टिपल कोरिलेसन कोएफिसिएन्टमा क्यापिटल आरको सङ्केत हो। क्यापिटल आर भनेको झ्याम्मै ठुलो रुटभित्र सारा संसार अटेको हुन्छ। फर्मुला यही हो, ड्याक्क आइसक्यो। त ठुलो रुटभित्र यी सबै कुरा आउँछ। सलमान खान, ऐश्वर्या राय, कटरिना क्याफको इक्जाम्पल दिएर मैले तपाईँहरूलाई अघिल्लो क्लासमा पढाइसकेको छु। त्यो फर्मुला फेरि मैले भनिनँ, छुटेको छ भने अघिल्लो भिडियो गएर हेरिदिनु होला, युट्युबमा सुरक्षित छ। तर भिडियो हेर्दा यसो हेर्दै जाँदाखेरि मिठो मिठो कमेन्ट पनि गरिदिनु होला, तपाईँको त्यो कमेन्टले मलाई आशीर्वाद दिए जस्तो हुन्छ। अब साथी हो, यसो गरिसके पछाडि हामीले put the value get the result गऱ्यौँ झ्याम्मै पारेर। यसो गर्दै गर्दाखेरि हाम्रो एन्सर पनि आयो। एन्सर कति आयो त भन्दा 0.6112 आयो। यसको एन्सर माइनसमा आयो कि प्लसमा आयो भन्दा यसमा त त्यस्तो भन्नै पाइँदैन, यो
Positive plus.
प्लसमा आयो।
अलवेज पोजिटिभ हुन्छ। 0 र 1 को बिचमा लाइज गर्छ नि त, यो अलवेज पोजिटिभ। अलवेज पोजिटिभ भए पनि कति प्रतिशत पोजिटिभ भन्यौँ नि यसलाई हामीले?
61.1।
61.12 प्रतिशत।
स्याबास। त्यसले there is 61.12% positive
61.112 percent.
Positive relationship.
relationship among all three variables. यहाँ एमङ भन्ने शब्द प्रयोग गरेको बेटर, किनकि अल are equally contributing हो नि त।
Variable.
एमङ अल थ्री भेरिएबल्स कुन बेलाको अवस्थामा? Assuming x3 as dependent variable, थ्रीलाई dependent variable मान्दाखेरिको अवस्थामा यसलाई यसरी हामीले काम गर्न सक्दो रहेछौँ भन्ने कुरो देखियो। यसो गरेर अब तपाईँहरूले घरमा गएर होमवर्क गर्ने पाला हुन्छ अप टु the 10। तर मैले तपाईँहरूलाई होमवर्कको फाइलमा पठाउनुभन्दा पहिले एक मिनट धैर्य धारण गर्नुहोस् त, एउटा खतरा कुरो तपाईँलाई समरी देखाउँदैछु म एकैछिन। ल साथी, एकैछिन कुरो दामी कुरो। ल, summary of the correlation calculation. एकछिन माइकलाई म्युट गर्नुहोस् त, सबैले सबैले म्युट गर्नुहोस् त। हामीले कोरिलेसनको कुरा गर्दा तिनवटा कोरिलेसन पढ्यौँ, सिम्पल, पार्सियल र मल्टिपल। यी सबै कुरालाई एट मेटा टेबलमा देखिरहेछौँ। कोरिलेसन तिनवटा आउँदो रहेछ। पहिलो आउँदो रहेछ सिम्पल कोरिलेसन। सिम्पल कोरिलेसनमा कतिवटा भेरिएबल हुन्छ अरे? दुईवटा। यी दुईवटा भेरिएबलको नेचर कस्तो? पहिलो एउटा भेरिएबल डिपेन्डेन्ट र अर्को भेरिएबल के त? इन्डिपेन्डेन्ट। त एउटा डिपेन्डेन्ट र अर्को इन्डिपेन्डेन्टको बिचको दुईटा भेरिएबलको बिच रिलेसनसिप देखाउने कोरिलेसन सिम्पल हो भन्ने कुरा आयो कि आएन? र तपाईँ अहिले डिग्री पढ्ने विद्यार्थी भएको नाताले, अहिले म एमबिएस फर्स्ट सेमेस्टरका विद्यार्थीलाई मध्यनजर गर्दै गरे बोलेको, कोही कोही विद्यार्थीहरू यता एमपिएतिर हुनुहुन्छ भने उहाँले सिम्पल पनि आफूले निकाल्नु पर्ला।
आयो।
तर अहिले हाम्रो सिलेबस अनुसारले सिम्पल हामीलाई क्वेसनले निकाल्न भन्दैन, यो जहिले पनि गिभन हुन्छ तपाईँको इक्जामको लागि है। यो इक्जाम पोइन्ट अफ भ्यूले भनेको सिम्पल कोरिलेसन कोएफिसिएन्ट तपाईँको इक्जाममा अलवेज गिभन हुन्छ। यसलाई टेकेर अब हामीले के निकाल्छौँ? पार्सियल। पार्सियलमा कतिवटा variable हुन्छ रे?
Partial correlation.
तिनवटा।
भन्दा बढी।
दुईवटा भन्दा बढी तिनवटा हुन्छ।
तिनवटाभन्दा बढी हुन्छ, तर हाम्रो सिलेबसले तिनवटा भएकोले तिनवटा मैले भने। पार्सियलमा तिनवटा। पार्सियलमा तिनवटा भेरिएबल हुँदै गर्दा यसमा कसरी हुन्छ? पहिलो भेरिएबल के हुन्छ रे? डिपेन्डेन्ट। दोस्रो भेरिएबल के हुन्छ रे?
Second independent, third constant.
independent. अनि तेस्रो Variable के हुन्छ रे? कन्स्ट्यान्ट। अनि यही तिनवटा कुरोको सम्बन्धलाई मैले के एउटा स्ट्रक्चर के देखाएको छु त?
Constant.
D dot DI dot C भनेपछि first is dependent, second is independent, कन्स्ट्यान्टलाई dot पछि राखियो।
DI dot C.
किन कन्स्ट्यान्टलाई डट? कन्ट्रिब्युटिङ र नन कन्ट्रिब्युटिङलाई डटले छुट्याएको हो। अब यो कुरो सिम्पल दिइसकेर हामीले निकाल्ने भएकोले इक्जामिनेसनमा partial correlation to be calculated तपाईँले निकाल्नुहुन्छ। भर्खर कसरी निकाल्ने सिकाएँ मैले। यसै गरी अब पालो के को त? बोल्न बन्द गरिदेऊ अजिता।
Multiple correlation.
Multiple कोरिलेसनको कुरो गर्दा यसमा पनि कतिवटा भेरिएबल हुन्छ my dear student?
दुई भन्दा बढी।
तिनवटा।
दुईभन्दा बढी, तर अहिले हाम्रो सिलेबसले बाँधेको छ तिनवटामा, त्यसैले मैले अहिले तिनवटा लेखेँ। ठ्याक्कै इक्जाम पोइन्ट अफ भ्यूले म पढाइराखेको छु। अब तिनवटा कुरो हुँदाखेरि यसमा कन्स्ट्यान्ट हुन्छ कि हुँदैन?
हुँदैन।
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 यसमा पहिलो भेरिएबल के हुँदो रहेछ?
डिपेन्डेन्ट।
डिपेन्डेन्ट।
अनि पछाडिका सबै के हुँदो रहेछन्?
Dependent.
इन्डिपेन्डेन्ट।
Independent.
यसैले यसमा one is dependent, first is dependent and बाँकी रेस्ट are independent. र यही डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा गर्दा यसको की, यसको साँचो के रहेछ?
D dot I square.
स्याबास, कस्तो मिठो, डी डट I square. र यसरी मल्टिपल कोरिलेसन कोएफिसिएन्ट हामीलाई क्वेसनले दिन्छ कि हामीले निकाल्ने हो?
क्यालकुलेट
हामीले क्यालकुलेट गर्ने हो।
हो। त्यसमा हामीले सारा पढेको समरी यो टेबलमा आयो। कसरी निकाल्ने भन्ने कुरो अघिल्लो क्लासेसमा मैले तपाईँलाई सिकाइसकेँ। कोही विद्यार्थी नयाँ जोडिनु भएको छ भने भिडियो सुरक्षित छ, गएर हेरिदिनु होला। यति गरिसकेपछि अब मैले तपाईँहरूलाई होमवर्क फाइल पठाइसकेको छु। अप टु the 10सम्मको होमवर्क तपाईँहरूले गरेर आउनुहोला। अब यति भन्दै मैले आज क्लासलाई सकेँ। अब तपाईँहरू एकछिन 2-3 मिनट मसँग बोल्न पाउनुहुन्छ। एकछिन रेकर्डिङ पहिला अफ गरेँ है त।